देश विकास र जनताको सुख सुविधाको लागि गर्नुहुन्छ भनेर पठाएको थियो, गलत भएछ। अब तपाईहरुलाई आउँदो चुनावबाट तपाईहरुको यस्तै तरिका हो भने तपाईहरुको अनुहार हामी देख्न चाहँदैनौँ। यो गेबिङ तपाईको बाउको सम्पत्तिको होइन, यो नेपाल सरकारको हो। नेपाल सरकारको ढुकुटी भनेको नेपाली जनताको पसिनाबाट हामीले कर तिरेर जम्मा भएको रकम हो। तर यहाँनिर सहमति गरेर खोलालाई बग्ने वातावरण बनाउनुको सट्टा तपाईँले भाताभुङ्ग बनाउनु भयो। तपाईँ हैकमवादी नहुनुहोस्, मेरो चेतावनी छ। मलाई चिन्नुहुन्छ भने म टोल विकास समिति के अरे स्वस्तिक मार्गको उपसचिव सहसचिव।
आज जिल्ला प्रशासन कार्यालयबाट अनुगमन आउँदैछ भनेर खबर पाइयो।
हजुर।
अलि ढिलो आइएछ।
ए।
जिल्ला प्रशासन कार्यालय सहायक सिडिओ साहबले आएर हेर्नुभयो, यहाँ क्षति भएको छ।
हजुर। दर्शक महानुभावहरू, अहिले वडा नम्बर 13 कार्यालयमा छलफल भए पश्चात टिएलओ स्थानीयवासीहरू सबैजना यो जहाँ ग्याबिङको तार काटिएको थियो त्यो ठाउँमा स्थानीयवासीहरू टिएलओहरू सबै आएर फिल्ड अध्ययन गर्दै हुनुहुन्छ उहाँहरू। यहाँको म जानकारी दिँदैछु।
मैले सुन्दै गर्दा चाहिँ 25 लाख आएको त्यो पनि रोकियो भन्ने कुराहरू सुनेको छु, त्यसो चाहिँ गर्नु हुँदैन कि। अब यो चाहिँ भत्काउनु चाहिँ यो चाहिँ जायज होइन। तपाईँको यहाँ स्थानीयहरू बसेर होइन छलफल गरेर यसलाई चाहिँ बरु संरक्षण गरेर यता पनि तत्काल लगाइदिएको भए चाहिँ त्यो चाहिँ बुद्धिमानी ठहरिन्छ कि, बुझ्नु भएन? तपाईँहरूले एउटा मिडिया कर्मीहरूले हेर्दै गर्दा पनि यो चाहिँ जायज हो कि अनजायज हो। यहाँ चाहिँ कस्तो देखिँदैछ भने एकले अर्काको के अरे
आरोप प्रत्यारोप।
भावनामा त प्रत्यारोप आरोप लगाएर यो होइन नि, यो खोला हो नि, खोलामा संरक्षण गर्नु पाउनुपर्छ भन्ने सबैको अधिकार हो। हो, यो खोलालाई संरक्षण गर्ने व्यक्तिगत जग्गा भन्ने देखिएको पनि छैन, यता पनि त्यस्तो देखिएको छैन, उता पनि त्यस्तो देखिएको छैन। तर यो दुईतर्फीमा हेर्दै गर्दाखेरि चाहिँ तपाईँको अलिकति के देखियो भन्दाखेरि अलिकति रिसिपी पो हो कि यो गर्नु त जायज होइन नि त, होइन? यो कसको कर हो भन्दाखेरि यो जनताको कर हो नि त। जनताको करलाई यो यस्तो गरेर डाङडुङ गर्नु चाहिँ नहुने हो। यदि बुद्धिजीवी मानिस हो भने बुद्धिजीवी चाहिँ अलिकति दिमागमा लिएर अगाडि बढ्ने हो भनेदेखि यो भत्काउँदै गर्दाखेरि यो भत्काउनुभन्दा यता लगाइदिएको चाहिँ बेस्ट लाग्छ क्या मलाई। दुईतिर संरक्षण हुन्छ नि त, होइन र?
जस्तो यो अहिले यो जुन भत्कायो नि, यो भत्काउँदाखेरि यी घरहरू चाहिँ जोखिममा पर्यो भन्ने कुरा हो।
हजुर, जोखिममा त परेकै देखिन्छ नि। अब यताबाट आएको पानीले त यो त हान्यो भने त यो यताको घरहरू त लान्छ होइन? त्यो चाहिँ गर्नु हुँदैन थियो, बरु यतापट्टि पनि तत्काल लगाइदिइहालेको भए हुन्थ्यो भन्ने कुरा हो। र हामी अब यहाँनिर अब स्थानीयवासीको नाताले हामी आयौँ, हेऱ्यौँ होइन। अब हेर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ जायज लागेन यो चाहिँ। यो भत्काउँदै गर्दा चाहिँ अलिकति बुद्धिमानीले चाहिँ यसो काम गर्दैन। यो चाहिँ बरु के गर्थ्यो भने अझ यसलाई चाहिँ संरक्षण गरेर यतापट्टि पनि तत्कालै लगाइदिने काम गरेको भए चाहिँ बुद्धिमानी ठहरिन्थ्यो हो। मेरो भनाइ चाहिँ हजुर
तपाईँको भनाइ चाहिँ यो खोला मिचिएको भनेर जुन भनिएको थियो त्यो खोला यतापट्टि ग्याबिङ जाली लाउँदाखेरि यो पश्चिमपट्टिकोलाई हान्ने भयो, बरु यता पनि प्रोटेक्सन गरौँ तर नभत्काउँ भन्नु खोज्नु भयो।
हजुर हजुर हजुर, यता पनि प्रोटेक्सन चाहिँ तुरुन्त गरिदिएको भएदेखि यो चाहिँ यता पनि क्षति हुँदैन, यता पनि क्षति हुँदैन। यहाँ चाहिँ के भनिएको छ भने अब यता सुँगुरखोर कनि के के जान्छ भन्ने कुराहरू छ नि त, त्यो कुरालाई चाहिँ मध्यनजर राखेर होइन, त्यो कुरालाई यताको पनि यताको पनि दुईतिरको ध्यान चाहिँ आकर्षित गर्नुपर्ने हो नि त, होइन? सबै जनता हो नि त, होइन र? अब अर्को कुरा है, मिडिया मार्फत म के भन्न चाहेँ भने हाम्रो बाँसगढा नौक सँगसँगै हाम्रो यहाँनिर जति पनि रोक्का भएको जग्गाहरू छ नि, यो जग्गाको विषयमा चाहिँ नगरबाट कुनै पनि किसिमको प्रतिक्रियाहरू दिएको छैन। अस्ति मैले भर्खर नगर प्रमुखलाई फोन गर्दा उहाँ मसँग रेकर्ड पनि छ, उहाँलाई फोन गर्दा उहाँले के भन्नुभयो भनेदेखि हाम्रो बाँसगढा नौको होइन जुन रोका छ अहिले हामी झन्डै 3 वर्ष भइसक्यो पीडित भएको, अनि उहाँको प्रतिक्रिया चाहिँ के जान्छ भनेदेखि अब त्यो मैले भने अब यो विषयमा चाहिँ नगरमा बैठक बस्दै गर्दाखेरि होइन त्यहाँबाट चाहिँ कार्यपालिकाबाट चाहिँ प्रश्नहरू उठाइदिनुहोस् न भन्दाखेरि अहिले अदालतमा चाहिँ यो केस चाहिँ परेको विचाराधीनमा भएको हुनाले चाहिँ यसमा बोल्न मिल्दैन भनेर चाहिँ हाम्रो नगर प्रमुखले भन्नुभयो मलाई, होइन?
विचाराधीन।
बोल्न मिल्दैन भनेदेखि अब जहिले पनि यसरी नै विवादमा परिराख्ने हो त। अब यहाँ भन्दै गर्दा के चाहिँ हुन्छ भने झोले एक यो एकदम नराम्रो कुरो। अर्को भनेको तपाईँको हामी त पीडामा छौँ नि त, यदि हाम्रो जग्गाहरू चाहिँ यदि सरकारले त्यो हामीले त्यस्तै खालको उयो गरेको छ भने लैजाओस् नि त, होइन? हो, सम्माननीय हाम्रो अदालतले गरेको केसहरूमा हामीले ध्यान आकर्षण गर्नु त पाउँछ होला नि त, होइन? त्यो कुरामा नगरले बोल्नै मिल्दैन भन्ने त हुँदैन होला नि त। तर यसो गरिराख्दाखेरि चाहिँ यहाँ भत्काउने, माथि तोड्ने, बार्ने यी कुरा चाहिँ समन्वयनबाट जाने हो क्या। सबै कुरा चाहिँ समन्वयन गऱ्यो भने स्थानीयवासीसँग, वडासँग, नगर प्रमुखले होइन वडासँग, स्थानीयवासीसँग, बुद्धिजीवीसँग बसेर छलफल गरेर गरेको कार्य चाहिँ सफल हुन्छ क्या, बुझ्नु भएन? अब यो चाहिँ एउटा के देखिन्छ भने अलिकति दुश्मनीको भावना, अलिकति होइन, इगो लिएको जस्तो यसो चाहिँ गरिदिनु भएन नि।
इगो लिए जस्तो।
यो कुराले चाहिँ अराजक हुँदै जान्छ क्या। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ मेरो घोर आपत्ति के छ भन्दाखेरि अब यो कसरी चाहिँ के गर्यो भन्नुभन्दा पनि सुन्नुहोस् है, यो चाहिँ नभत्काइदिएको भए चाहिँ बेस्ट हो क्या। यो नभत्काएर तत्काल यता चाहिँ यता पनि क्षति हुन्छ हो, हामीले बुझेका छौँ होइन, यता पनि क्षति हुन्छ भने यो पनि तत्कालै लगाइदिनु भएको भए चाहिँ यहाँको हाम्रो धरान 13 वासीहरूले चाहिँ होइन, जुन यो भत्काउने व्यक्तिहरूलाई चाहिँ हामी सम्मान गर्छौँ। तर यो होइन नि, यसो गर्नु हुँदैन नि, यसो गर्नु ठिक होइन है।
राजु भाइ हजुर,
र अर्को कुरा के बुझ्यो भने
जस्तै भारती राई भन्ने व्यक्तिको जग्गा चाहिँ यो एरियामा धरान 10 ख को जग्गामा घर छ उहाँको। उहाँले अकुपाई गर्दै गर्दै आएको जग्गा यसरी छुट्याउँदै हामी ल्याएका छौँ। अहिले ग्याबिनमाथि घर बनेको यो एरिया हो, त्यहीँनिर घर।
त्यो ठ्याक्कै त्यहीँ जाउँ न उहाँको।
तर खोला ग्याबिन चाहिँ हामीले यहाँबाट लाएर चाहिँ यतापट्टि बाटो निकालेको उयो गरेको जस्तै देख्नु भएको छ नि उहाँको
जस्तो उहाँले किनेर घर
एउटा कुरो
त।
जुन एक तले पक्की घर छ नि,
राजु, एउटा कुरो, त्यो नम्बरी हो कि कोइलानी हो?
यो माथि हो, नम्बरै नै उसको
उहाँ पक्की घर,
नम्बरी हो भने ठिकै छ, तर पनि उहाँलाई पनि जोगाउनु पर्छ।
होइन।
तर त्यसरी
उहाँले अकुपाई गरेको नम्बर चाहिँ अरूकोमा हो क्या, घरको चाहिँ अर्कै छ, यहाँ छँदै छैन, यो नक्सामा छँदै छैन।
उहाँको घर भएको जग्गा चाहिँ कहाँनिर?
उहाँको त माथि छँदैछ। उहाँले त अरूको जग्गा मिचेर आएर पनि खोलालाई अकुपाई गरेको छ, अरूको जग्गामा खोला भएको छ।
अरूको नम्बरी जग्गा पनि मिचेको?
यो 1265 र 1266 किता नम्बर
उहाँको पक्की घर माथि छ।
यो सबै नम्बर।
नम्बरीमै छ। यो बिचको चाहिँ के हो?
यो उहाँले त्यो लगाएको जाली, अहिले जालीमाथि बनेको घरहरू यहाँ छ क्या, तलबाट आउँदै आउँदै गरेको।
ए
अब कुरो के छ भने
यो जग्गा चाहिँ कसको नाममा छ अहिले?
यो जग्गा अहिले इटलीको मान्छेको नाममा हुनुहुन्छ।
हावा पानी आगोलाई नदीलाई कसैले रोकेर रोकिँदैन।
एकचोटि त्यहाँ जाउँ न,
ऊ जुन बाटोमा जान खोज्छ त्यसलाई हामीले छोड्ने हाम्रो कर्तव्य हो, होइन? छोड्दै जाँदाखेरि हामी जग्गा किनेर त हामी छोडिदिन्छौँ भने यो पहिला अलरेडीदेखि भइरहेको ठाउँमा मिलेर आउनुपर्ने ठाउँमा यो जुन अहिले जालीमाथि गेबिङमाथि घर बनाउँदै आयो त्यो गलत देखियो। अनि अर्को दोस्रो गलत के भयो भन्दाखेरि मेयर हर्क साम्पाङले यो जाली गेबिङ लगाउनुको अर्थ नबुझिकन काटिदिनु भयो, उहाँ धेरै गलत देखियो। किनभने दुई पक्षको सहमति पेपर पनि हामीले देख्यौँ, भनेपछि गलत मेयर हर्क साम्पाङ हुनुभयो। उहाँले नैतिकताको आधारले यो गेबिङ लगाइदिएको हुनुपर्छ। नेत्र काफ्लेको योजना रहेछ भने यो गेबिङमाथि लगाएर पहिरो जानेपट्टिको जग्गालाई संरक्षण गरेर त्यही माथिबाट बाटो 14 फिटे बाटो लाने योजनामा गइराखेको कुरोलाई विकास भत्काउनु भयो उहाँले, है। यो गलत भयो मेयरजी, मेयर साहब, तपाईँलाई हामीले भोट दिएको यिनै हात हुन् है,
हतियारमा परेको चिठी त्यही माथि फेरि मेयरले दिनुभएको चिठी।
यिनै हात हुन्। तपाईँलाई यो हातले गलत गर्न पुगेछ, हामीले चाहँदैन थियौँ। अर्को पटक तपाईँहरू यो कार्य अवधिमा जुन जुन बस्नुभयो 5 वर्षको लागि तपाईँहरू धरान नगरपालिकामा झगडा गरेर बिताउनु भएको छ। हामीले तपाईँहरूलाई झगडा गर्न पठाएको होइन, देश विकास र जनताको सुख सुविधाको लागि गर्नुहुन्छ भनेर पठाएको थियौँ, गलत भएछ। अब तपाईँहरूलाई आउँदो चुनावबाट तपाईँहरूको यस्तै तरिका हो भने तपाईँहरूको अनुहार हामी देख्न चाहँदैनौँ। सारा जनताले तपाईँहरूलाई विचार गरिरहेको छ। लिनुहोस् बाटो, सद्बुद्धि फर्किन्छ भने बालन शाह र गोपी हमालसँग सिक्नुहोस्। तपाईँसँग मसँग सिक्यो रवि लामिछाने भन्दै हुनुहुन्थ्यो, तपाईँ गलत हुनुभयो। किनकि तपाईँले वडा अध्यक्ष धरान 13 वडा अध्यक्ष नेत्र काफ्लेसँग एक शब्द बोलेको भए यो गेबिङ भत्किने नै थियो। अहिले हाम्रो मन दुख्यो, जनताको मन दुखेको छ है।
सही
उहाँले गेबिङमाथि घर बनाउनु भएको छ, उहाँको नम्बरी जग्गा आएको रहेछ, ठिकै छ त्यो पनि, तर उहाँलाई पनि संरक्षण गर्नुपर्छ, हामी नगर्नु भनेको होइन।
तत्काल गर्नुपर्थ्यो।
तर यहाँनिर सहमति गरेर खोलालाई बग्ने वातावरण बनाउनुको सट्टा तपाईँले भाताभुङ्ग बनाउनु भयो। तपाईँ हैकमवादी नहुनुहोस्, मेरो चेतावनी छ। मलाई चिन्नुहुन्छ भने म टोल विकास समिति के अरे स्वस्तिक मार्गको उपसचिव सहसचिव हुँ है। केही पनि फरक पर्दैन।
नाम पनि भन्दैन।
मेरो दिल्ली प्रसाद राई, भूपू सुबेदार दिल्ली प्रसाद राई।
हजुर।
ल के गर्नुहुन्छ तपाईँलाई म खुल्ला चेतावनी दिन्छु। अर्को चुनावमा तपाईँहरूले भोट पाउला भनेर आश नगर्नुहोस्। तपाईँको श्रमदानलाई हामी सलाम गर्छौँ, मेरो सलाम छ। तपाईँको श्रम संस्कृति बसाल्नुभयो, राम्रो कामलाई राम्रो नै हामी सहमत गर्छौँ। तर तपाईँका शब्दहरू धेरै तिखा र बिजालु भए, अचाडु भए। तपाईँ हिटलरको शैलीमा नजानुहोस्, मेरो बिन्ती छ तपाईँलाई है। तपाईँले हिटलरले पनि तपाईँलाई याद गराउन चाहन्छु, सर्टकटमा तपाईँको इतिहासमा बताउँदिनँ। हिटलरले के गरेको थियो भन्दा संसार जित्छु भनेर निक्लेको मान्छे सबभन्दा माया लागेको कुकुरलाई पहिला केही सिप्न लागेर पेस्तोलले हानेर मार्यो, लास्टमा उसको कान्छी श्रीमतीलाई मारेर अन्तिममा उसले एक गोली सुसाइड गरेर मऱ्यो। तपाईँको हालत त्यही हुन्छ, याद गर्नुहोस्। तपाईँ सोचिनुहोस्, मेरो आजैदेखि भन्दै छु, यो गेबिङ तपाईँको बाउको सम्पत्तिको होइन, यो नेपाल सरकारको हो। नेपाल सरकारको ढुकुटी भनेको नेपाली जनताको पसिनाबाट हामीले कर तिरेर जम्मा भएको रकम हो। नेत्र काफ्लेले प्रदेश सरकारबाट रकम लिएर आयो, गर्यो, खाजा पानी खायो होला अलिअलि, हामी मान्छौँ त्यो भोगो पेटले कसैले पनि काम गर्दैन। तर विकास कहाँ भएको थियो? धरानमा भएको थियो। धरानको कहाँ भएको थियो? 13 नम्बर भएको थियो। आउनुहोस् त्यहाँ विकासको बाटोहरू हेर्न। तपाईँले यस्तो गर्न तपाईँलाई छुट हामी दिँदैनौँ। याद गर्नुहोस् मेयर हर्क साम्पाङ, तपाईँको 1-2 सयजना 300 जना त्यो श्रम उसमा बिरुवा रोप्न गएको टोलीहरूमा देखेर मक्ख नपर्नु होला। मेरो चेतावनी छ तपाईँलाई, बुझ्नुभयो क्या त? चेतावनी छ, मेरो मात्र होइन, सारा धरानी जनताको चेतावनी छ तपाईँलाई।
फेरि अधिकारको लागि बोल्दै गर्दाखेरि कमेन्ट गर्नेहरूको लागि पनि भनिदिनु न।
सचिनुहोस्, सचिनुहोस्, सचिनुहोस्। तपाईँलाई समय छ, अझै 3 वर्ष छ। तपाईँले वडा अध्यक्षहरूसँग पाखुरा सुर्का सुर्की गर्नुभयो हुन्छ जहिले पनि, कहिले वडा अध्यक्षहरूले पनि नराम्रो बोलेका छन्, कहिले तपाईँले पनि गर्नुभएको छ। हामीले विचार गरिरहेको छौँ, जनता भनेको न्यायाधीश हो, याद गर्नु। आफै तपाईँ पनि भन्नुहुन्छ, जनताले अन्तिम अस्त्र भनेको भोटिङ हान्ने हो। तपाईँहरूको अनुहार देख्ने चान्स पाउनुहुन्न, याद गर्नुहोस्।
हुन्छ
यो गेमिङ जसरी विकास पहिला भएको थियो, काट्ने तपाईँको नगर प्रहरी को को ल्याउनु भएको थियो, कसरी बनाउनुहुन्छ, यो अर्को मिटिङ बसुन्जेलमा यो गेमिङ जस्ता तस्तै हुनुपर्छ, नभएदेखि तपाईँको घेरा मार्न हामी आउँछौँ।
नानी लगिस् भनेको बेला अब तिमीहरू अब त्यो उयो गरेर निस्किँदा हुन्छ तिमीहरू।
कुरो बुझ्नुभयो?
हुन्छ सुबेदार साहब।
ल धन्यवाद।
अनि राजु भाइ, के अख्तियारबाट मान्छे आएको थियो आज?
बिहान आयो भनेपछि जब जस्तै
अख्तियारको विषयमा तपाईँलाई भन्नुभयो, तपाईँले परिपत्र गर्नुभयो, भ्रष्टाचार नियन्त्रण गर्न हामी पनि चाहन्छौँ, तपाईँ मात्रै होइन, गर्नुहोस्, राम्रो छ, स्याबास, धन्यवाद। तर तपाईँले मेरो आदेश बिना यहाँनिर चाहिँ रकम नपठाउनु अरू सङ्घ संस्था प्रदेशहरू सरकारहरूबाट भनेर तपाईँले पत्र लेख्नुहुन्न थियो। त्यो जनताको विरुद्धमा छ, तपाईँ जनता विरोधी हुनुभयो, बुझ्नुभयो कि त? तपाईँको काम एउटा यो काट्नुभयो, तपाईँ त्यसै विरोधी हुनुभयो, विकास विरोधी। किनभने एउटा कमसेकम उनीहरू दुई खोलाबारी र खोलापारीको जनताहरू रोबरमा बसेर लेखेको माइन्युट पेपर त हेर्नु पर्थ्यो। तपाईँले के जनप्रतिनिधि गर्नुहुन्छ, के बिए पास गरेर मक्ख पर्नुहुन्छ? तपाईँले जस्तो त हामीले पनि पढाएका छौँ, तपाईँको छोरा हाम्रो छोराछोरीले पनि पढाएका छन्। कुरो बुझ्नुभयो त? तपाईँ घमण्ड नगर्नुहोस्, तपाईँको घमण्ड चुलिँदै जाँदैछ। तपाईँ लेभलमा आउनुहोस्, होइन भने अर्को पटक तपाईँको अनुहार पनि देख्न पाउनुहुन्न। यो कुरो बुझ्नुभयो?
दामी फिलिङ।
मेरो हर्क साम्पाङ, ल मेरो भनाइ यति नै हो, धन्यवाद।
हजुर। राजु भाइ, के अख्तियारको टोली आएको थियो आज?
बिहान अख्तियारको टोली आयो भन्ने चाहिँ सुन्यो, तर हामीलाई खबर चाहिँ भएन।
हजुर
जस्तै सहायक सिडिओ साहब र जनपद र सशस्त्रको डिएसपी साहबको कमान्डमा आउनु भएको थियो भन्ने सुन्यौँ, तर हामीलाई अरू चाहिँ थाहा भएन।
हजुर। ए हजुर।
आउने कुरा चाहिँ थियो जस्तै उहाँले नै अब किनकि उहाँ अख्तियार त आउने परि नै हो, किनकि मेयर साहबले नै अख्तियारमा चिठी पठाउनु भएको छ यहाँनिर। अब यो चिठी अनुसारले अख्तियारको त मान्छे आउनु भएको हो, तर अब यहाँ आउँदाखेरि यो प्रमाण छैन। यो त अब मेयर साहबले के भन्छ थाहा भएन हामीलाई। अब यो हामीले तपाईँहरूलाई देखाइहालेको छौँ, यो दुईवटा घर चाहिँ कुन आधार र कसरी बसेको छ यो त अरूको देखिरहनु भएको छ, स्पष्ट जालीमाथि नै भएको छ।
यो चाहिँ ग्याबिङ जालीमाथि बनेको घरहरू।
यो वडाबाट लगाएको जालीमाथि नै घर बनेको हो, यो वडाले लगाएको जाली हो।
यो वडाले लगाएको।
अब सेफ्टी ट्याङ्की ओपन छ यसरी नै हामीलाई यसलाई चाहिँ सेभ गरेर लानु खोज्यो।
दोस्त महानुभावहरू, यो भारती राई जो हुनुहुन्छ नि, के अरे प्रतिभा मतलब विरोध गर्नुहुने, यो उहाँको किचन हो?
यो उहाँको घर हो यो।
किचन के हो?
हजुर, किचन नै अरू यो कान्छी बहिनीलाई दिएको भन्ने सुनिएको छ।
ए
जस्तै यहाँ देखाइदिन्छु तपाईँहरूलाई हामीले यो जुन माथि घर देख्नु भएको छ नि, यो माथि घर हेर्नुहोस् र यो माथि घर भनेको यो किताबमा चाहिँ धरान 10 खमा परेको जग्गाको उहाँको। तर उहाँले चाहिँ मिच्दै मिच्दै जस्तै अरू बहिनीहरूलाई आफन्तलाई दिँदै दिँदै गर्दै यहाँनिरसम्म आइसक्नु भएको छ क्या अहिले उहाँनिर।
त्यो भारतीको घर चाहिँ त्यो परको हो, त्यो पक्की घर हो, त्यो त निकै पर छ।
माथिको त्यो देखिएको घर, पक्की घर देखिएको त्यो त धेरै पर छ झन्।
यो जग्गा चाहिँ अहिले यो हो।
यो हो अहिलेको ग्याबिन भएको जग्गा यहाँ हो, तर यहाँ पनि उहाँले घर बनाउनु भएको छ।
ग्याबिङ। ए ए ल ल दोस्त महानुभावहरू,
यो चाहिँ कसको जग्गा हो?
जनताको विकास गरोस् लपा गर्न पावर देखाउनु
र अहिले यहाँ वडा नम्बर 15 को वडा अध्यक्ष हाम्रो वडा नरेश शिवाराम उहाँ पनि आइपुग्नु भएको
धनकुटाको कहाँ छ भन्ने सुनेको छ।
हुँदै भएन, नभए अर्को
छ। अध्यक्षज्यू नमस्ते।
वडा अध्यक्ष आइपुग्नु भएको छ।
अनुहार पनि देख्नु
हजुर नमस्कार।
हजुर चाहिँ यहाँ किन आउनुभयो आज?
म चाहिँ यो धरानमा हामी सबै धरानको वडा मात्रै नभएर धरानभरिका चाहिँ बोर्ड वडा अध्यक्ष भएको हैसियतले, बोर्ड सदस्य भएको हैसियतले यहाँ बोर्ड चाहिँ नि आज जिल्ला प्रशासन कार्यालयबाट अनुगमन आउँदैछ भनेर खबर पाइयो।
हजुर हजुर।
अलि ढिलो आइएछ।
ए
जिल्ला प्रशासन कार्यालय सहायक सिडिओ साहबले आएर हेर्नुभयो, यहाँ क्षति भएको छ, यहाँ अन्याय भएको छ, नगर प्रमुखले शासन गर्नु खोज्नुभयो, सेवा प्रवाह गर्नुपर्नेमा यो ठिक चाहिँ उल्टो काम गरेको छ भन्ने हिसाबले चाहिँ पीडित पक्षको दाबी अनुसार आज आएर हेर्नुभयो।
हजुर।
अनि हामी पनि जाउँ भनेर आएको, यहाँहरू हुनुहुँदो रहेछ, हेऱ्यो। र यसो स्थलगत हेर्दाखेरि यो चाहिँ नि लाइभ संसारले हेरिएको छ, न्याय अन्याय यहीँ देखिन्छ। म चाहिँ नि 15 को वडा अध्यक्ष भए तापनि धरानभरिको चाहिँ नि समस्या विपद आपद परेकोलाई हाम्रो जिम्मेवारी पनि हो। त्यसो हुँदाखेरि यसो आउँदा त बडो चाहिँ नि यो भत्काउनु ठुलो अन्याय हो। आँखा बन्द गरेर यो एकात्मक कालको शासन राज्य कुशासनको युगमा यो खालको काम हुन्थ्यो। अहिले सङ्घीय चाहिँ गणतान्त्रिक युगमा यो गर्नु नहुने। त यो वास्तवमा यो कुशासनको चाहिँ नि रूपरेखा देखियो, यो बेठिक भयो। मैले आज हेरेँ, र यो चाहिँ नि यतापट्टिको संरक्षण गर्दाखेरि पनि यसरी यता भत्काएर गर्नु हुँदैन। यहाँ पनि नगर प्रमुख वडा अध्यक्षहरूले हाम्रो कर्तव्य यसलाई पनि सुरक्षा गर्दै यता पनि सुरक्षा गरेर यसलाई खोलालाई करिडोरको निमित्त लानुको लागि हिजोको मेयरहरूले करिडोर खोलालाई खोल्सीलाई करिडोर बनाउने भन्ने नीति अनुसार जानुपर्ने थियो। यो अलिक गलत देख्यो, हेरियो हजुर। यति हेर्न आएको थिएँ, मैले देखेँ, खुसी लाग्यो।
अङ्कल तपाईँहरूलाई थाहा छैन, हामी स्थानीय है, यहाँ खेलेको होइन। अब हामीलाई त्यो सरकार छैन है, यो कसको जग्गा, यो कसको जग्गा, यो नम्बरै यो होइन नि। यो यहाँनिर फुटबल खेल्थ्यौँ हामीहरू,
ए, यो माथि
यहाँ माथि होइन, बाफ्रे।
यहाँ माथि फुटबल, यहाँ पुरा चौरी छैन रहेछ अहिले।
जहाँ यो पहिरो झरेको थियो नि, ए हो र?
मैले पनि यो हर्क साम्पाङकै कारणले यो ठाउँमा आइयो, यहाँ नजिकै भए पनि आइयो, हेर्नु पाइयो, यसो फुटबल खेल्थ्यौँ हामीहरू। अमरहाटको र कोलोनी केटाहरू ग्याङ फाइट पर्दा यहाँदेखि ढुङ्गा हान्थ्यौँ। सायद त्यो खोलाको डिल भनेको यो घरमा थियो होला, यो सबै खोलामा थियो।
हजुर।
हाम्रो लागि त खोला हो सबै, उनीहरूको नम्बर भन्ने थाहा छैन हामीलाई, सबै खोला थियो। व्यक्तिको चाहिँ हो यो सबै जग्गा। अहिले चाहिँ अब व्यक्तिको रहेछ भन्ने बुझ्यो यो विवाद आइकन, तर जस यथार्थ सिनहरू चाहिँ यस्तो थियो। अब खोला कसले बेचेको थाहै छैन। तर यहाँनिर जस यतापट्टि चाहिँ अब यहाँ चाहिँ कस्तो कुराहरू आयो भने चाहिँ हर्क साम्पाङ सरको चाहिँ कस्तो कुरा भने चाहिँ भीमदालको मलाई चित्त नबुझेको कुरा चाहिँ यही हो। भीमदाल चाहिँ जनता होइन, त्यही मात्रै हो, त्यही मात्रै हो मेरो क्वेसन चाहिँ।
जनता हो नि,
उसको कुरामा चाहिँ जतिखेर पनि भीमदालसँग पर्सनल इगो होला, त्यो पर्सनल कुरा हो, यो बाढीको कुरा हो यहाँनिर।
सही कुरो भन्नुभयो।
दर्शकहरू अहिले
किनकि मैले उहाँको एउटा स्ट्याटस हेरेको थिएँ क्या, भीमदालले एक्सिडेन्ट परेर गाडीमा हुँदा पनि भीमदाल एसएसपी साहब त कुन्नुमा पर्नु भएछ, कि पर्सनल इगो पो छ कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
र अहिले यो ठाउँ चाहिँ यहाँबाट चाहिँ अस्ति नगर प्रहरी लगायत को टिमले ग्याबिङ जाली चाहिँ काटिएको ठ्याक्कै यहाँबाट हो। यहाँबाट लगभग 30 मिटर, 30-32 मिटरको ग्याबिङ काटिएको छ। अहिले असरल्ल यहाँ ग्याबिङहरू देखिन्छ। ढुङ्गाहरू पनि यत्तिकै छ। सायद कति ढुङ्गाहरू बगाएर पनि गएको, बगेर पनि गएको होला। र अहिले स्थानीयहरू जो टिएलओबाट आउनुभएको छ, वडा भेला भयो, वडा भेला पछाडि आए पछाडि अहिले यहाँनिर चाहिँ यो काट्नु हुँदैन थियो। यदि यतापट्टिको यो ग्याबिङले पश्चिमतर्फ यो क्षेत्रतर्फ क्षति पुग्थ्यो भने यतातर्फ पनि ग्याबिङ लाएर सुरक्षा गर्नुपर्थ्यो, तर बनेको संरचना भत्काउनु हुँदैन थियो भन्ने म्याक्सिमम् जति पनि आउनु भएको छ टिएलओबाट प्रतिनिधिहरू, उहाँहरूको धारणा यही रहेको छ। र अब यो एकदमै प्रश्न उठिरहेको चाहिँ सबैले एकजना भारती राईको कुरा सुनेर चाहिँ मेयर हर्क साम्पाङले यो कदम लिनुभयो भन्ने उहाँलाई आरोप छ। र यो माथि देखेको बिल्डिङ घर भारती राईकै हो। त्यस पछाडि पनि अर्को पनि त्यहाँनिर चाहिँ घर छ। त्यस पछाडि फेरि यो अर्को टिनको घर छ। यहाँ जुन दाउराहरू राखिरहेको देखिएको छ, म तपाईँलाई अझै जुम गरेर देखाउनेछु। यो रियल अहिले देखियो, यो माथि जुन पानी ट्याङ्की राखेको घर छ त्यो भारती राईको हो। त्यस पछाडि पनि अर्को यहाँनिर एउटा चाहिँ टिनको घर छ, यहाँनिर यो अर्को एउटा टिनको घर छ यो। त्यस पछाडि फेरि यहाँ अर्को एउटा टिनको घर छ, यो चाहिँ ग्याबिङमाथि बनेको छ। र स्थानीय र वडाध्यक्षहरूको एकदमै बढी गुनासो अथवा वडाध्यक्षहरूको चाहिँ असन्तुष्टि के हो भने उहाँको आफ्नो घर छ नम्बरी पक्की घर, त्यस पछाडि फेरि अर्को एउटा घर बनायो, फेरि अर्को एउटा ग्याबिङमाथि घर बनायो र त्यसले गर्दाखेरि उहाँको घर, उहाँको सम्पत्ति सुरक्षित छ। तर यो ग्याबिङमाथि बनाउँदै यसरी मिचेर बनाउँदै गरेको हुनाले चाहिँ क्षति बढी भएको छ। वास्तवमा यहाँ बनाउन नहुने थियो। यो नगरले बनाएको वडाले लगाएको ग्याबिङमाथि यसरी बनाएको छ भन्ने र यो कुरो तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ प्रस्ट्याउनु भएको छैन भन्ने छ। र जस्तो म एउटा यहाँनिर के पनि देखाउँछु, यता ड्रेन छ, जुन ड्रेन बाटो यो भोपु सैनिक मोडबाट आएको बाटो र त्यो बाटोको पिलर ठ्याक्कै अथवा चाहिँ यो खोलाको भाग भनेको यहाँ छ, हेर्नुहोस् होइन, यो भारती राईतर्फको चाहिँ यो देखिन्छ यहाँनिर ग्याबिङ र यो ग्याबिङ यति पर छ र यहाँ चाहिँ जस्तो यो ग्याबिङमाथि नै यसरी होइन बनाएको छ। र यो कुरो चाहिँ उहाँ वास्तवमा उहाँ असुरक्षित होइन, सुरक्षितै हो, तर खोला नियन्त्रण गर्न बनाएको ग्याबिङमाथि चाहिँ यसरी घर बनाएर बसेको हुनाले अहिले यो अर्को फेरि उहाँले आफन्त लिएर राखेको भन्ने कुरा छ। त्यो कारणले चाहिँ असुरक्षित हो। ग्याबिङमाथिको चाहिँ आफैले ग्याबिङ मिचेर अथवा होइन नगर वडाले बनाएको यो माथि घर बनाए पछाडि उहाँ असुरक्षित हुनुभएको हो। खासमा उहाँको रियल घरमा चाहिँ सुरक्षा छ भन्ने उहाँहरूको चाहिँ स्थानीयको र अन्य स्थानीयको र वडावासीहरूको चाहिँ यो गुनासो रहेको छ।
पैसा यो हाम्रो पैसा थियो त्यो बेला।
र दर्शक महानुभावहरू, अहिले स्थलगत रूपमा यहाँ सबै आउनुभयो, जनप्रतिनिधिहरू आउनुभयो र अहिले उहाँहरू फर्किँदै हुनुहुन्छ। आज बिहान जुन मेयर हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी गर्नुभएको थियो, त्यो उजुरीको अनुसन्धानको क्रममा आज अख्तियारको टोली पनि आएको भन्ने जानकारी हामीले प्राप्त गऱ्यौँ दर्शक महानुभावहरू। र अहिले पक्कै पनि अब त्यो फिल्ड स्टडीमा आए पछाडि, अध्ययन गर्न आए पछाडि अब केही न केही अख्तियारले पनि केही न केही कुरा पक्कै पनि निचोडमा ल्याउनेछ अथवा केही निष्कर्ष अथवा केही कुरा अथवा केही थप कदम चाल्ने नै छ। र यो अलिकति म फेरि फिल्डको बारेमा, जुन वडा कार्यालयबाट यो एउटा स्कुल छ, स्कुलबाट साइडबाट चाहिँ यो खोलालाई यसरी दुईतिर रिटेनिङ वालले नै बाँधेर होइन ल्याइएको छ र यो बाटो चाहिँ यहाँ आएर टुङ्गिन्छ। हेर्नुहोस् है त यो। र अब यो योजना चाहिँ के रहेछ भने यो बाटोलाई चाहिँ यो साइडबाट यही बाटोलाई यसरी निकालेर करिडोर बनाएर लैजाने। त्यसको लागि चाहिँ त्यो जुन ग्याबिङ त्यहाँ भत्काइएको छ, त्यो ग्याबिङ किन यता खोलातर्फ अलिकति बढी चाहिँ ल्याइयो भन्दाखेरि यहाँ रहेका यी घरहरू पनि छन् र ती घरहरूलाई पनि जोगाउँदै यहाँ बाटो निकालेर पछि अलिक माथि यो भित्ताबाट चाहिँ फेरि यता क्रस गर्ने पुल लगाएर भन्ने योजना रहेछ। र त्यो किन क्रस भने त्यो यता क्रस गरेपछि यो साइडको घरहरूलाई पनि यतापट्टि करिडोर निकालिदिने भन्ने योजना हो भन्ने कुरो उहाँहरूले अहिले गरिराख्नु भएको छ। र यो चाहिँ वास्तवमा यो बाटो यहाँनिर आएर टुङ्गिएको छ र यो बाटोलाई यसरी लैजाने योजना हो हाम्रो भनेर अहिले उहाँहरूले भनिराख्नु भएको छ। र दर्शक महानुभावहरू, जुन टिएलओहरूको जुन भेला थियो त्यो भेलाको भिडियो योभन्दा अगाडि अपलोड पक्कै पनि भएको छ र हजुर तपाईँहरूले हेर्नु नै भयो होला। स्थानीयवासीको आवाज, स्थानीयवासीको गुनासोको बारेमा चाहिँ हामीले प्रत्यक्ष तपाईँहरूलाई देखाएका छौँ।
यो यसरी नै ठोकाउने हो। यो पनि हामीले योभन्दा अघिल्लो वर्ष 79-80को बजेटमा प्रदेश सरकारबाट लिएको बजेट हो यो।
यो रिटेनिङ हजुर।
हजुर, यो पालि पनि 80-81को बजेटमा यो तारजाली परेको थियो। यो तारजालीमा हामीले वैशाखसम्ममा काम सकिसकेपछि चाहिँ फेरि थप बजेट असार मसान्तको टाइममा अलिक कहीँ उब्रेको बजेट चाहिँ सिँचाइबाट दिन्छु भन्ने हामीलाई कुरा भइसकेको थियो, किनकि उहाँहरूले नै अफिसरहरू आएर हेरेर प्राविधिक आएर यो त बिजोग रहेछ, एकपट्टि मात्र हुने भयो, यसलाई अर्कोपट्टि पनि हालेर लानुपर्छ भनेर चाहिँ उहाँहरूले भनेको। हामीले तपाईँलाई हामीसँग पत्र पनि छ सिँचाइ आयोगमा पठाएको थप बजेटको लागि 25 लाखको, त्यो आउने पनि भइसक्यो। तर मेयर हर्क साम्पाङले नै सिँचाइमा फोन गरेर मेरो अनुमति बेगर यो कुनै पनि आयोजना नदिनु भनेपछि चाहिँ रोकिएको हो यो। नभए यतिखेर यो विवाद हुनुभन्दा अगाडि पनि यतापट्टि सकिन्थ्यो।
त्यो 25 लाख चाहिँ यतापट्टि लगाउने गरी हो कि यो यसकै लागि हो?
यसलाई नै यसबाट जोडेर लगेर जस्तै खाली भागमा माथि विवाद निक्लेकोदेखि माथिपट्टि पश्चिम यो खोलाको पश्चिमपट्टिको भागमा खाली जग्गा देख्नुभयो नि, त्यहाँनिर लाएर चाहिँ बाटो निकाल्ने हाम्रो योजना हो।
र यो बाटो र यता पश्चिमतर्फ चाहिँ के बिचमा के क्रस गरिन्थ्यो?
त्यो पुल लगाइदिन्थ्यो।
ए
जुन चाहिँ विवाद भएको ठाउँमा चाहिँ किन धेरै विवाद गर्ने भनेर चाहिँ उहाँहरूसँग सहमति गरेर कुरा भइसकेपछि चाहिँ त्योदेखि माथिल्लोपट्टि चाहिँ पुल लगाएर क्रस गरेर लाने कुरा हो।
भनेको त्यहाँदेखि उता जुन भूपू सैनिक मार्गबाट आउने बाटो छ त्यो बाटोसँग जोड्ने गरी पुल लाउने।
भूपू सैनिक मार्ग छ, हजुर, भूपू सैनिक मार्ग र अनि अर्को त्योभन्दा माथिल्लोपट्टिको के अविराम मार्ग
अविराम मार्ग, भूपू भवन,
हुँदै त्यो सूर्य मार्ग जोड्ने हो?
त्यो चाहिँ सूर्य मार्ग जोड्ने।
ए
जस्तै अझै तपाईँहरू माथि स्कुल रिपोर्टिङमा जानु भएन, त्यो दुईवटा खरेको दोभान छ, त्यहाँदेखि यतापट्टि एउटा दुईवटा घर छ, उहाँहरू यही बाटो हिँड्छ विद्यार्थीहरू। एउटा दुईवटा भिडियोमा पनि देख्नुभयो होला। यो पानी भनेको आउँदैन, पानी परेको मात्र आउने हो यो, किनकि माथि धनगढी रोडको ड्रेन र या हाम्रो सूर्य मार्गको थुप्रो ठाउँको ड्रेनहरू मिसिएर ठुलो बग्ने हो टोल बस्ने। त्यसले गर्दाखेरि चाहिँ आपतकालीन पानी परेको बेलामा चाहिँ विद्यार्थीहरूलाई डेन्जर जोखिम थियो, स्थानीयवासीलाई जोखिम थियो। त्यसले गर्दाखेरि चाहिँ यसलाई करिडोरको हिसाबले निकालेर लगेर हामीले बिचमा पुल बनाएर चाहिँ निष्कासन दिने निर्णय गरेका थियौँ हामीले।